निर्माण गरिरहेको थियौँ। ल ल ल ल ल, जान्न माया कहिले निभो
जान्न माया कहिले नि सुकेर।
मलाई नै आयो
किन यो गीत यति मार्मिक गाउनुभयो? किन तपाईँको जीवनमा त्यस्तो हो केही यसको?
जिन्दगीमा मेल खाएर हो।
म घरमा उहाँ भाइ केही खानु हुँदैन थियो, अनि भाइ बहिनी कतै खेल्न गएका हुन्थे वा खानासाना खाएर खेल्न गएका हुन्थे, अनि मलाई धेरै याद आउँथ्यो क्या, म बाबाको धेरै याद आउँथ्यो, अनि त्यही भएर गाउँथेँ।
दर्शकवृन्द, बुवा आमा नभएका, बुवा बितेका, आमा घर छोडेर गएका तीन बच्चाको घर निर्माण गर्दै गर्दाखेरि हेर्नुहोस् त अनु ढलेको थियो। अहिले अनुको सुस्वास्थ्य कस्तो छ त, यो जानकारी म यस भिडियोमा दिनेछु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सेयर पनि गरिदिनु होला।
जाउँ त्यसो भने हामी नै हेरौँ ल।
अहिले ल हेर्न जाउँ, हामीले चाहिँ घर निर्माण गरिरहेको थियौँ।
हामी
ल ल ल ल ल, ओहो ल।
लड्यो त्यत्रो।
र हामी अनु के गर्दैछिन् बोजूको घरमा, हेर्नुहोस् बोजूको घरको अवस्था पनि यस्तै छ। हामीले
अब कति बज्यो अहिले?
कति बज्यो, 10:30।
10:30।
हाम्रो अनु बहिनी के गर्दैछिन् त?
के गर्दैछिन् त आज? चटक्कै अनुले चाहिँ आज चाहिँ मासु पकाउँछु भनेर मासु पनि किन ल्याइदिएको छौँ हामीले।
आमामामामामामा अनु, ओ हामीले पनि दिने होला नि त मासु, होइन?
यहाँ त यी चटक्कै यी नजिक हेर त यी।
दिने,
ए ल, बिचरा डाक्टरले भनेछ के भनेछ भने मासु नखानु भनेको रहेछ।
हामीले पनि दिने
अनि यस्तो भर्खरको छ अनि मासु नखाएर के खान्छ त होइन?
हो।
अनि त्यो भएर ढलेको रहेछ कि यो। अब पहिला पनि त्यस्तो भएको रहेछ र अहिले ठिक छ अनु?
अहिले त म ठिक छु,
ए ठिक छौ?
ठिक हुन्छ हो?
काम पनि गर्न सक्छु।
आमामा काम पनि गर्न सक्छौ। र अहिले रेस्ट गर्ने, बेसी काम नगर्नु ल। खाना बनाउनु, खानु, भाइ बहिनीहरूलाई दिनु, हामी काम गरिरहेको छौँ। पछि स्वास्थ्य भएपछि, राम्रो भएपछि चाहिँ काम गर्नु ल। अहिले त लुते नै लुते भइसक्यो, सिकुटे नै सिकुटे सक्यो, होइन?
नआत्तिनु, घर बनिन्छ।
नआतिनु, पुरानो कुरालाई बिर्सेर नयाँ कुराको सृजना गर्नु दिमागमा है, हटाउनु पुरानो कुराहरूलाई ल।
तिमीले कति वर्षदेखि यसो खाना तरकारी पकाएको हौ?
मैले त सानोदेखिको,
कति वर्ष उमेर
8 वर्षदेखिको हो।
बाबा?
8 वर्षदेखि चाहिँ उसले खाना पकाउँछ।
8 वर्षदेखिको,
तर हाम्रो छोराछोरीले अहिले 16 वर्ष भयो भने खाना पकाउनु जान्दैन।
मैले 6 वर्षदेखि।
तिमीले 6 वर्षदेखि?
6 वर्षदेखि बिचरा साथी साथी
राम राम। अनुको भाइ, ए अनुको साथी। अनि भनेपछि
पहिला चाहिँ म बोर्डिङ पढ्थेँ काठमाडौँमा, अनि त्यति बेलुकाको खाना मम्मीले पकाउनुहुन्थ्यो, बिहान चाहिँ खाजा बनाएर चाहिँ खाएर जान्थेँ। अनि गर्न त मैले त सानैदेखिको गरेँ, उनीभन्दा अलिकति भाइ जत्रो हुँदैदेखिको, भाइभन्दा अलिक सानैदेखिको गरेँ।
सानैदेखि गरेको हो? ए अनि तिमी त
बाबा मम्मी काममा जानुहुन्थ्यो अनि गर्नु पर्थ्यो।
ए अनि 8 वर्षदेखि नै सबै खाना पकाउन आउँछ नि? कतिको मिठो पकाउँछ त?
खै
हामीले नै एक दिन खाना खाएर पकाएर दिनुपर्छ, यहीँ खाने, यहीँ बसेर हुन्छ।
हुन्छ।
अनि तिमीले मासु खाउँ लागेको थियो अरे, कसरी डक्टरले नखानु भनेको?
अँ भन्नुहुन्थ्यो।
डक्टरले?
अँ अस्ति त्यो फ्रुट्स लिन जाने बेला, फ्रुट्स लिन जाने बेला पनि कस्तो नराम्रो लागिरहेको थियो, किन त्यस्तो भन्नु होला, के रोग थियो र मलाई त्यो खाना नखानु भन्नुभएको होला जस्तो लागेको थियो। कस्तो हुँदो रहेछ।
हो।
खानु चाहिँ मन लागिरहेको थियो मासु।
आज चाहिँ हामीले नै खाउँ भनेको डक्टरको कुरा त्यस्तै हो होइन? डक्टरले त भन्छ नि, तर अलिकति उमेर पुगेकोलाई पो हुन्छ त। अब यी बच्चा यत्रो सानो बच्चाले चाहिँ झन् खानु नपाएर चाहिँ मर्नु आँटेको छ, उल्टै उल्टै मासु नखाऊ भनेपछि त कहाँ हुन्छ त होइन?
हो
अच्छा ठिकै छ। हिजो पनि मासु खाऊ भनेर खायो। तिमीले मासु खाँदाखेरि बिमारी महसुस गर्यौ कि तागतिलो महसुस गर्यौ?
मैले त त्यो अलि अगाडि चाहिँ होइन, त्यो जब मैले खाएको थिइनँ पनि, अनि केही नखाने, त्यो फलफुल मात्रै खाने, त्यति खाना पनि नरुचेको होइन, त्यति बेला चाहिँ मलाई त कस्तो कमजोर फिल भइरहेको थियो, कस्तो लोत्रिने, जिउ रिङ्गटा चलेको चले गर्ने हुन्थ्यो। अहिले त मलाई त्यस्तो हुँदैन, अहिले त ठिक्क छ।
ए साँच्चै अब तपाईँ निको हुनुभयो होइन? सुस्वास्थ्यको कामना भनेर देश विदेशमा तपाईँले कति कति सहयोग गरेको छ थाहा छ? थाहा छ नि? सबैले चाहिँ अनु ठिक भयो भनेर कमेन्ट गरेछ, के भन्नुहुन्छ? यो कमेन्ट गर्नु धेरै कमेन्ट अझै आउँछ, अझै फेरि पनि आउँछ, के भन्नुहुन्छ? कति ख्याल गरेको छ?
म सन्चै छु, तपाईँहरू टेन्सन नलिनु होला, सन्चै छु।
हजुर तपाईँहरू पनि सन्चै रहनु होला।
सायद मैले तपाईँहरूले कसकसले सम्झिनु भयो, कसकसले देख्नुभयो त्यो त देख्न पाइनँ, त्यही पनि म हृदयबाटै तपाईँहरूलाई धन्यवाद, मेरो ख्याल राखिदिनु भएको, मातापिता समान गरेर ख्याल राखिदिनु भएकोमा धन्यवाद भन्छु।
ए अनि अब अनुले के पनि भनेको थियो भने जति नै सहयोग गर्नु हुनेछ हामीले चाहिँ त्यो गोप्य भनेको छ, जति नै सहयोग गर्नु हुने मेरो उमेर लागे होइन, हजुरबा आमा त सबै मेरो उमेर भन्दा धेरै बाँच्नुहोस्, सहयोग गर्नुभएको छ भनेर भन्नुभएको थियो नि, त्यो एकचोटि भन्नु त मलाई। त्यसो भन्नुभएको थियो नि तपाईँले एकचोटि मलाई त्यो बाटोमा भेटेर
सहयोग गरिदिनु भएछ, मेरो भन्दा नि धेरै उमेर होस्, अझै जति वर्ष हुनुहुन्छ त्यसको दोबर बढोस् भन्ने।
हजुर भन्न चाहनुहुन्छ। अनि त्यसरी ऊ चाहिँ एकदम आफैमा ऊ भएको थियो त्यो बहिनीलाई। हामीलाई थाहा छैन कि उसले अझैसम्म यो भिडियो सुरुदेखि भिडियो हेरेकै छैन। यो एउटा अनौठो चिज पनि हो होइन, अनौठो कुरा पनि हो यसमा चाहिँ। अब अरूले त भिडियो हेर्छ होला, तर किन चाहिँ आफ्नो भिडियो चाहिँ नहेरेको? भाइरल त भइरहेछ, किन नहेरेको यो मलाई?
छैन, मोबाइल छैन नि त मेरो, मोबाइल छैन त्यही भएर हेरेको छैन।
हो, भाइरल भनेको के हो थाहा छ? थाहा छैन?
भाइरल चाहिँ थाहा के हो त्यसको चाहिँ थाहा छैन,
थाहा छैन। अनि अहिले त पुरा देश विदेशमा अनु के भयो, बिचरी आमाले अनाथ बनायो, बाउ चाहिँ आत्महत्या भएर चाहिँ जानुभयो, अनाथ भएछन्, उसको हेर्ने फेर्ने पनि छैन। हजुरआमाको नि हालत यस्तै हो। यो पनि ग्यास किनिदिएको, फेरि यो भन्नुहुन्छ होला पहिला, फेरि यो ग्यास हामीले किनिदिएको, तपाईँले सहयोग गर्नुभएको थियो। हामी भनेको पारदर्शिक ढङ्गले चाहिँ तपाईँहरूको सहयोग होइन कहीँ जाँदैन, तपाईँहरूको नाम श्रेणी रूपमा आउँछ, भिडियो क्रमशः हेर्नु होला, किनभने तपाईँहरूले गरेको सहयोग यहीँ घर बन्दैछ। तपाईँहरूले होइन मेरो नाम आएन भनेर नसोच्नु होला, पक्कै पनि आउनेछ।
त्यो लाग्दैन।
यो पछि आमालाई दिनु कि,
क्रमशः हामीले गरेको छौँ, किन भन्दाखेरि हामीले
हजुर
पछि आमालाई दिनु, तिमीहरूको अर्कै बनाउनु पर्छ ल, अर्को किन्नु पर्छ अलिक ठुलो।
सबैले सम्मान गर्छौँ। सहयोग गर्ने जो जो हुनुहुन्छ नि देश स्वदेश देश विदेशमा
2 रुपियाँ रहेछ।
यो आमालाई दिनु, यहीँ आमालाई।
उहाँलाई भगवान् मान्छौँ। किन भगवान् मान्छौँ भन्दाखेरि तपाईँहरू बिना अधुरो हुन्छ। पहिला मान्छे नै थियो भगवान्, भगवान् भए त आकाश यी बच्चाहरू त्यतिखेर जहाँ मृत्युसँग लडिरहेको थियो होइन, खाना नपाई भोक भोकै लडिरहेको थियो, यस्तो चुइने ठाउँमा बसिरहेको थियो, भगवान् भए त आएर गरिहाल्थ्यो नि। हो, त्यो कारणले भगवान् चाहिँ खास तपाईँहरू सहयोगी मनको भावनाहरू चाहिँ भगवान् हुन्छ मेरो विचारमा है त। किन भन्दाखेरि अब तपाईँहरू आउनुभयो, हामी जोड्यौँ, तिनचुली अनलाइन टिभीको टिमले त हामीले केवल यहाँ चाहिँ यस्तो छ है भनेर हामीले सामाजिक सञ्जालमा प्रत्यक्ष रूपमा देखाउने मात्रै हो। र त्यस कारणले तपाईँहरूले देखिसकेपछि ओहो यार यति धेरै चाहिँ पीडित पो हुँदो रहेछ नेपालमा होइन। अब थाहै छ यहाँ सरकारको स्थिति थाहा छ। अनि सुरुमा मेरो चाहिँ माइजू बित्नु भएर म धनकुटा गएको थिएँ। अनि अब विक्रम अनि हाम्रो खेम आएर सुरुमा दुई चारवटा भिडियो उठाइसकेपछि त्यसपछि थोरै थोरै सहयोग हुँदै एकाथुकी सुकी हुँदै अहिले एकदम राम्रो सहयोग उठिरहेछ। अझै सहयोग गर्न सक्नुहुनेछ, किनभने यी लास्टै पीडित छ नि ए अनु, किनभने उसलाई सामाजिक सञ्जाल भने पनि थाहा रहेछ। अझै उसको भिडियो यति भाइरल भएछ कि यति भाइरल अझै उसले देखेकै रहेनछ। कहिले कहिले टिकटक गरेर उसलाई जिस्काइ पनि दिन्छु होइन, त्यो के हो भन्ने पनि थाहा छैन। अब चाहिँ अलिकति सामाजिक सञ्जालमा एक्टिभ हुनुपर्छ भनेर भनेको छु। र पहिलो कुरो उहाँको मोबाइल किन्ने पैसा चाहिँ हाम्रो एउटा तिगेला हुनुहुन्छ लुगा छतरको हुनुहुन्छ, उहाँले पठाइदिन्छु भनेको छ।
डढ्छ सब्जी, डढ्छ है अनु, सब्जी डढ्छ,
उहाँले लगभग 49,000 पैसा 49,500 पठाउँछु भनेको छ। उहाँको नाम म भन्नेछु, तर अहिले नै नभनौँ, किनभने उहाँले पैसा पठाइसकेपछि भन्छु, किनभने उहाँले एकदम मन छुयो अरे उहाँ अनुको भिडियो हेरेर होइन। त्यसपछि हामी एउटा मोबाइल पनि किनेको छौँ। मोबाइल भन्दा नि पहिलो उहाँको धेरै चाहिँ इम्पोर्टेन्ट घर छ, घरमा त ठुलो लगानी हुन्छ होइन। त्यो एउटा ढोका देख्नुभयो नि, 7,000 8,000 पर्छ एउटा ढोका मात्रै।
सखुवाको हो नि त, 25सम्मलाई हुन्छ।
त्यो ढोकाको त्यो फ्रेमलाई ढोकालाई सस्तोको भने 3500 4,000 हुन्छ, राम्रो ढोका लगायो भने 13,000देखि 9,000 8,000को मात्रै राम्रो आउँछ। त्यत्रो ढोका छ होइन। अब तपाईँको एउटा इँटाले 20 रुपियाँ पर्छ, एउटा बोरा सिमेन्टले 1,000 पर्छ। त्यस्तो त कति सिमेन्ट लाग्छ लाग्छ भनेपछि यसको घरको ठुलो चिन्ता हो हाम्रो।
सबभन्दा सुरुमा चाहिँ घरको चिन्ता छ, घर चाहिँ कहिले छिटो बन्छ भए मलाई चाहिँ होइन।
पहिलाको भन्दा अलिक खुसी पनि छ नि त अहिले त होइन।
किनकि नयाँ घर भनेपछि आफ्नै घरमा बस्न मन छ क्या, त्यही भएर कहिले बन्छ भनेर छिटो चाहिँ बनोस् भनेको।
तपाईँले होइन
सम्पूर्णले सहयोग गरिदिनु होला, मेरो घर छिट्टै बन्न चाहन्छु भन्छ।
भन्न चाहनुहुन्छ, तपाईँ इटहरीको सोफा सेन्टर इटहरीमा हुनुहुन्छ हाम्रो होइन, एकदम ठुलो हाउस छ उहाँको होइन। उहाँले पनि तपाईँलाई सोफा सानो दिने अरे, अनि फेरि अरू पनि आइरहेछ यस्तो अफरहरू होइन। तपाईँले उहाँलाई जति सहयोग दिए पनि कम जस्तो लाग्छ, किनभने यिनीहरू त अनाथ हो नि त, यिनीहरू त थाहा पनि छैन यिनीहरूलाई कि राम्रोसँगले अब यो के हुँदैछ भन्ने पनि थाहा छैन उहाँहरूलाई। भनेपछि अब यति त गरिसक्नुभयो होइन, अझै गरिदिनु होला भन्छु, किनभने घर मात्रै बनेर हुँदैन। बिचराले यिनीहरूले काम कहाँ गर्ने, कसरी खाने भन्ने त छैन, यिनीहरूको चाहिँ भोगभोगै छन्। भनेपछि तपाईँले गरेको सहयोग तपाईँहरूले चाहिँ हामी एकाउन्टमा पनि तिम्रो डिपोजिट गरिदिन्छौँ।
डर छ।
हुन्छ।
त्यो चाहिँ मलाई के सोचेँ भने फिक्स्ड डिपोजिट, पैसा उब्रियो भने है, तर उब्रिने गरी त पैसा आएको छैन, अब घरमा धेरै लाग्छ र पनि आउँदैछ क्या, थोरैतिर आउँदैछ। आयो भने पर्फेक्ट रूपमा होइन विक्रम, हामी फिक्स्ड डिपोजिट राखिदिरहेछौँ उहाँको, कति वर्ष ननिस्किने त्यसको ब्याज मात्रै निकालेर खाने होइन राष्ट्रिय ब्याङ्कमा, त्यस्तो नै सोचेछौँ हामीले।
हो सही कुरा।
र
यो तरकारी मात्रै हो कि रस लाउने?
तरकारी मात्रै हो, दाल बनाएको।
ल मारिदेऊ, यो डर छ।
अनि तपाईँले लाग्थ्यो यसरी सहयोग पनि आउँछ, मलाई माया गर्ने भगवान् पनि हुन्छ भनेर थाहा थियो?
पाक्यो पाक्यो,
मलाई त केही थाहा छैन, एकैचोटि आउनुभयो, भिडियो बनाउनु भयो, मैले आफ्नो बारेमा भनेँ त्यही।
डर लाग्यो अरे पहिला त।
म त को हो जस्तो लागेको थियो, डर पनि लागिरहेको थियो। अनि पछि त
मलाई अपहरण गर्नु पो आएछ भनेर मिडिया भने थाहा थियो?
थाहा थियो, त्यो पत्रकार भोजराज सरलाई पनि म चिन्छु, उहाँहरूले पनि सिमरन दिदीलाई गायिका बनाउनु भएको हो।
अनि ए
हो
हो, त्यो साँच्चै तिमी गायक बन्छु भन्दै थियौ अस्तिदेखि, साँच्चै त्यो होइन? तिमी म भविष्यमा गायक बन्छु त एउटा गीत सुनाउन त लु, मैले अहिलेसम्म सुनेको छुइनँ तिम्रो गीत चाहिँ।
होइन यो भयो, डर छ, डढ्यो। अनु मारिदिउँ नि हो अनु, एकछिन ग्यास मारिदिउँ पहिला।
ल
हुन्छ।
ल सागर बरु सुकेर गइजाल, अरे मेरो त सुर हुँदैन नि त। लु तिमी गाउ त, लु लु त,
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। अलिकति स्वर मिल्दैन होइन, त्यही पनि घाँटी पक्रिरहेको क्या।
ल ठिकै छ।
अनि जुन तारा झरेर गई जाला,
जुना
जान्न माया कहिले नि भुलेर
जान्न माया कहिले नि झरे, जान्न माया कहिले नि झरेर। बल्छीको माछी सरी, बल्छीको माछी सरी, अल्झेर बसे पनि माकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति झै पवित्र यो मन बाँधेर बाँधिँदैन कहिले पनि।
को माछी सरी हो मन।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर।
केर जैला जान्न माया कहिले नि भुलेर। मलाई नै आयो
किन यो गीत यति मार्मिक गाउनुभयो? किन तपाईँको जीवनमा त्यस्तो होइन? म सुन्छु है, त्यो मार्मिक क्या, त्यो भित्रको कटक कटक खाने त्यो तपाईँकोमा परेर हो यो हो केही केही यसको?
जिन्दगीमा मेल खाएर हो।
म घरमा उहाँ भाइ केही खानु हुँदैन थियो, अनि भाइ बहिनी कतै खेल्न गएका हुन्थे वा खानासाना खाएर खेल्न गएका हुन्थे, अनि मलाई धेरै याद आउँथ्यो क्या, म बाबाको धेरै याद आउँथ्यो, अनि त्यही भएर गाउँथेँ।
बाबा बित्नु भएपछि त्यसरी गाउनुहुन्थ्यो? कहाँ कहाँ गाउनुहुन्थ्यो? गोठालामा अथवा?
स्कुलमा जान्थेँ, फ्राइडेमा हाम्रो प्रतियोगिता हुन्थ्यो, कहिले हाजिर जवाफ हुन्थ्यो, कहिले गायन हुन्थ्यो, कहिले नृत्यको हुन्थ्यो। म चाहिँ धेरै जस्तो नृत्य र हाजिर जवाफमा नृत्यमा भन्दा धेरै जस्तो म भाग त सबैमा लिन्थेँ, तर इन्ट्रेस्ट चाहिँ गायनमा गर्थेँ।
हो।
अनि मैले पुरस्कार पाएको थिएँ थर्ड भएर, अनि सरले स्वर राम्रो छ बनाउँदै जानु भन्नुभएको थियो। पत्रकार सरलाई, भोजराज सरलाई पनि म्यासेज पठाउनु भएको अरे, हेर्नु चाहिँ भएको थियो अरे, रिप्लाई दिनुभएको छैन अरे। अनि एकचोटि गाउनु भनेको म ट्युसन पढ्न सरले फ्रीमा गरिदिनु भएको थियो, एक महिना पढेँ ट्युसन पढेर फ्रीमा। अनि मलाई बिहान बिहानै केही खाँदा नखाइकन आउनु, पानी मात्रै खानु अनि आएर गीत गाउनु भन्नुहुन्थ्यो। अनि दाईहरू सबै हुनुहुन्थ्यो, 8को 9को दाईहरू हुनुहुन्थ्यो, अनि उनीहरूले पनि सुन्न कोसिस गर्नुहुन्थ्यो, अनि म पनि गाउँथेँ ट्युसन क्लासमा।
ए अर्को फेरि एउटा गीत सुनाउनु त चट्टै, अब कुन चाहिँ मनमा कुन चाहिँ छुको छ एउटा गीत चाहिँ सुनाउन दर्शकलाई, किनभने गायक बन्ने ठुलो इच्छा छ अरे होइन? इच्छा चाहिँ अब
मेरो स्वर त मिल्दैन, त्यही पनि भन्न त रहर छ।
सङ्गीत सिक्दाखेरि पो मिल्छ त नि, सङ्गीत सिक्नु पऱ्यो पहिला।
मैले सिकेको छैन, त्यही पनि कतै कतै सुनेको भरमा गीत गाएको।
लु ल एउटा चाहिँ गाउनु त।
मखमली पछ्यौरीले सानो मुहारै छोपेको,
मुहारै छोपेको
लाग्दछ बादलो
जुन हो कि लुकेको।
जुन नै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरो फेरो, पारी वनको पखेरीमा सानो कोइलीले बासेको, लाग्छ मलाई हजुरले हो कि सानो भनी डाकेको।
क्यामेरा अनि वाह, कति रहेछ।
एकदमै राम्रो।
तिमीले सङ्गीत सिक्यौ भने त तिमी गायक चाहिँ हुने रहेछ भन्ने स्वर मिठो रहेछ, मलाई थाहा भएछ ल।
अब सङ्गीत सिक्नु होइन, हाम्रो देवेन्द्र सरले रेकर्ड गराइदिनुहुन्छ गाना ल।
म रेकर्ड गराइदिन्छु सङ्ग।
हुन्छ।
म भिडियोमा म खेल्छु, भिडियोमा म ल मोडल म
मेरो भ्यागुते डान्सर देखेछौ? छैन होला नि, छैन। तिमीले चाहिँ उसले त केही देखेको रहेछ बिचरा। मेरो भ्यागुते डान्सले होइन, म्युजिक भिडियो मैले खेलेँ नि, तिमी पर्फेक्ट भाइरल अनि गायक पनि भइगयो। कि एउटा गीत अलिकति रेकर्ड गरिदिउँ क्या हो?
गरिदिउँ न,
कोही रेकर्ड गर्ने कोही हुनुहुन्छ भने ट्राईको लागि एकचोटि होइन, कति लाग्छ? अडियो बनाउकोले 30,000 लाग्छ होला।
अडियो भिडियो बनाइदिउँ न साधारण।
भिडियो त अलिक महँगो पर्छ नि त, 40,000 सामान्य हुन्छ होइन। 80,000 खर्च गऱ्यो भने त फेरि भिजुअलै हुन्छ क्या यसको। बा हाइलाइटमा तिमी आउँछ कि स्वर राम्रो छ के हो के भने तिम्रो जिन्दगी भोलि कसले थाहा कि होइन।
होइन, मैले सोचेको छु होइन, के अरे अब तपाईँहरू आएर सहयोग गरिदिनु भयो होला होइन, पढ्नलाई पनि मलाई सजिलो नै होला। तर पछि धेरै वर्षपछि त अब यो सहयोग अहिले पनि मलाई मिलिरहेदैन। त्यही भएर पछि मैले सिङ्गर बनेँ भने मेरो भाइ बहिनीको भविष्य अलि उज्जवल बनाउन सक्छु कि भन्ने आश राखेर भनेको।
आमामामा कति बुझ्ने।
हो ल, बुझ्ने ल, ठिकै छ। त्यसको नि अब यो भिडियो पोस्ट भएपछि कसैले फोन गर्ला हामीलाई। तिमी हेर्नु यो अब यो बार है, हेर्नु है, हामी यहाँ उभिएर है, हामी भनेको नेचुरल रूपमा है, हेर्नु त है, यस्तो उभिएर बहिनीसँग एउटा गफ गाफ जस्तो होइन, होइन विक्रम, हामीले गफ गरेको किनभने उहाँको चाहिँ के रहेछ ट्यालेन्ट भन्ने पनि हामी हेरौँ भन्ने।
ओहो सही कुरा।
अब सानो बच्चा छ होइन, उसले त त्यति थाहा छैन बिचरा करियर के हो भन्ने थाहा छ। गर्छु चाहिँ भनेको छ, अब गर्छ चाहिँ के गर्छ, घर त बन्दैछ होइन पर्फेक्ट रूपमा, त्यहाँ के चाहिँ गर्छ भन्ने कुराहरूमा चाहिँ अब दर्शकमा नि पक्कै फलो त पक्कै गरिराख्नु भएको छ होला। अनु बहिनीको एउटा केही न केही अद्भुत एउटा होइन कला छ, त्यो कलाभित्र लुकेकोहरू छ, तर उहाँले आफ्नै भिडियो मोबाइलमा हेर्नुहुन्न र पो त्यति चाहिँ म आफै दुःखी छु, ऊ दुःखी त के हुन्थ्यो होला बिचरा, उसले केही पनि थाहा छैन, अहिले बोल्यो के बोल्यो सक्यो, तर हामी पो दुःखी छौँ किन?
ओहो
पक्कै दर्शक पनि दुःखी हुनुहुन्छ होला। अब सुरुदेखि यत्रो 20-25वटा भिडियो उठिसक्यो होइन, र पनि म उसको उहाँले आफ्नो भिडियो आफै हेरेको छैन, अनि अचम्मै नै हो। कहिले कहिले
मलाई थाहा छैन म त कस्तो आएँ, के कस्तो स्वर आयो केही थाहा छैन मलाई त, हेरेको भए पो थाहा हुन्छ।
स्वर कस्तो आयो त आइएन है, आफै भाइरल, देशव्यापी भाइरल भइरहेको छ, थाहै छैन।
आफूले थाहा छैन के अब। आयो ल
ठिक छ, म अलिकति हजुरहरूले धेरैले फोन गरेर धेरैले चाहिँ सोध्नु भएको छ, अनु बहिनीको सुस्वास्थ्य कस्तो छ भनेर है। म अन्तिममा जानकारी गराएँ, अनु बहिनीको सुस्वास्थ्य भनेको अहिले ठिक छ, किनकि यो सुस्वास्थ्यको उपचार गर्नुहुने, यी नानीको उपचार गर्नुहुने, यी नानीलाई हस्पिटलसम्म पुर्याउने, खर्च सहयोग गर्नुहुने पनि तपाईँहरू नै हुनुहुन्छ।
स्वर त यो मान्छेको राम्रो छ कि हो, भरे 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 खिच्दाखेरि याद छैन।
स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली नै हुनुहुन्छ। हजुरहरूकै सहयोगले हामीले उहाँलाई होल बडी चेक पनि गऱ्यौँ होइन, उहाँलाई के भएको रहेछ रोग पनि पत्ता लाग्यो, हामीले चेक जाँच गरियो तपाईँहरूकै सहयोगले है। यो सहयोग कहीँ पनि जाँदैन। मैले भिडियोमा जानकारी गराइसकेको छु कि उहाँ कहिले पनि हस्पिटल गएको थिएन, ठुलो हस्पिटल होइन, र सानो सानो क्लिनिकमा एकचोटि चाहिँ गएको भनेर खुलाएकी थिइन् भने अब तपाईँहरूकै सहयोगले ठुलो काम भयो।
सानो क्लिनिकमा चाहिँ होइन, स्वास्थ्य चौकी चाहिँ गएको छु।
ए स्वास्थ्य चौकी गएको रहेछ र तपाईँहरूको सहयोगले आज हस्पिटलसम्म गएर सबै उहाँको चेक जाँच भयो र उहाँलाई पिसाबमा इन्फेक्सन भएको रहेछ र औषधिहरू खाइसकेपछि अहिले कस्तो छ स्वास्थ्य भनिदिनु।
अहिले त यो एकदम ठिकै छ। अब मलाई त्यस्तो बिरामी फेरि पनि हुन्छ जस्तो त लाग्दैन। म अहिले अलि स्वास्थ्यलाई अलि स्वस्थ नै छ जस्तो लाग्छ।
लाग्दैन? ए ल, उयो अलिक ख्याल गर्नु होइन, आफ्नो शरीर हो हाम्रो यो कच्चा शरीर होइन, त्यसै कारणले एकदमै स्वास्थ्य शिक्षाको चाहिँ ख्याल राख्नुपर्छ है हामीले।
हुन्छ।
र सम्पूर्ण तपाईँले अहिले हस्पिटल लानुहुने, पठाउनु हुने, लानुहुने त हामी हो, हामीले लिएर गयौँ होइन, विशेष गरी ऊ साङ्गेनमा रही र उहाँहरूले कोही सहयोगले तपाईँ हस्पिटलमा जानुभयो है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ हृदयबाटै भन्नुहोस्,
सहयोग गरिदिनु भयो। म बिरामी हुँदाखेरि म हस्पिटल गएर सन्चो भएँ। अहिले म ठिकठाकै छु। मेरो बारेमा टेन्सन नलिनुहोला कृपया। मेरो बाबा आमा जस्तै भएर तपाईँहरूले सहयोग गरिदिनु भएको गुण म कहिले पनि बिर्सिनँ। पछि म ठुलो भएर तपाईँहरूलाई मैले आखिर चिनी नै हालेँ भने म अवश्य भेट्न आउनेछु भन्छु।
त्यही भन्न चाहनुहुन्छ। हस्, यति भन्दै अब हामी फेरि पनि बालुवा चाल्नु छ र धन्यवाद। खानाहरू खानु ल, टाइममा खानु है खाना। कति भयो टाइम अहिले?
अहिले 11:11।
11:11 भयो, खाना खानु ल भाइ बहिनी दिनु, टाइममा खाना खानु।
अनि।
अनि यो शरीर कमजोर हुँदैन है, टाइममा खाना खानु ल। दर्शकवृन्द, अब हामी खटी नै राखेको छौँ यहाँनिर। अब हामी यहाँनिर बालुवा चाल्नुपर्नेछ, बालुवा चाल्छौँ र तपाईँहरूलाई यो पुरा भिडियो, यो घर कस्तो निर्माण हुन्छ, यो घर कस्तोसम्म बनाउन सकिन्छ र के के हुन्छ भित्र बाहिर, यो घर पुरा बनाएर पनि देखाउनेछौँ। र यो घर बनाइसकेपछि मात्रै हामी चाहिँ हाम्रो घरतर्फ हामी जानेछौँ। हामी यहाँबाट लगभग बाइकमा 3 घन्टा 4 घन्टाको बाटो हामी आएका छौँ। हामी कोही झापाबाट, कोही दमकबाट, कोही सुनसरी इटरीबाट आएका छौँ र यो क्लियर भएपछि मात्रै हामी जान्छौँ। र कतिपयले हामीलाई धेरैजनाले बोलाइराख्नु भएको छ फोन गरेर, मेरो यस्तो समस्या भयो उस्तो समस्या भयो भनेर भन्नुभएको छ भने उहाँहरूको पनि अलिक दिनको लागि काम कार्यहरू रोक्न चाहन्छौँ। अलिक दिनपछि मात्रै हामी भ्याउनेछौँ। अहिले हामी नै व्यस्त छौँ यहाँनिर। भिडियोलाई सेयर गरिदिनु होला र फेरि अर्को भिडियोमा भेटौँला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त, नमस्ते, सेवारो।